सम्पूर्ण साथीहरुमा मेरो एकचोटि पुनः नमस्कार छ। र मैले आज यो कम्प्युटर सम्बन्धी एमएस एक्सल र हरेक प्रकारका भिडियोहरू राख्ने गर्छु र आज मैले एमएस एक्सल सम्बन्धी चाहिँ भिडियो चाहिँ अपलोड गरेको छु र यो भिडियो हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेर्न सक्नुहुन्छ र धेरै इन्फर्मेटिभ र धेरै नलेजेबल भिडियो छ। एक्सल अप्सन भनेर एउटा त्यो अप्सन छ र त्यहाँबाट चाहिँ हामीले धेरै कुराहरू सर्च गरेर हाम्रो डेस्कटपमा र एमएस एक्सलको इन्टरफेसमा हामीले भ्यू गर्न सक्छौँ र भएका ट्याबहरूलाई प्रयोग गरेर चाहिँ हामीले एमएस एक्सलमा एमएस एक्सल सम्बन्धी भिडियो छ र राम्रोसँग हेर्नुहोला र यो मेरो भिडियोलाई लाइक्स, कमेन्ट अनि सेयर र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला है साथीहरू। हजुरहरूलाई म विनम्र अनुरोध गर्दछु। फर्स्ट अफ अल मैले चाहिँ हजुरलाई कम्प्युटरमा एमएस एक्सल कसरी खोल्ने भन्ने बारेमा गर्छु। कन्ट्रोल एक्सल टाइप गर्नुहोस्। एक्सल टाइप्स गरिसकेपछि तपाईँले एक्सलको एउटा ब्ल्याङ्क सिट्स यहाँ देख्न सक्नुहुन्छ। अलरेडी एउटा सिट 1, सिट 2 र सिट 3, अनि यहाँ इन्सर्ट वर्कसिट, अर्को पनि वर्कसिट चाहियो भने हामीले सिफ्ट प्लस F11 अथवा पनि गरेर ल्याउन सक्छौँ भने यहाँ प्लसको आइकन्स आएको होला, यहाँ पनि प्रेस गरेर अर्को सिट खोज्छ। ल, हामीलाई चाहिँ अर्को सिटको आवश्यकता पर्दैन यतिखेर, हामीले यहाँ सिट 1मा काम गर्नुपर्ने हुन्छ। र सिट 1मा काम गर्नको लागि यो सबै हजुरले यो ट्याब्सहरू देख्नुभएको छ, home tab, insert tab, page layout, formula, data, review, view, developer र धेरै अप्सन्सहरू यहाँबाट चाहिँ एक्सल अप्सन्सबाट हामीले चाहिँ ल्याउन सकिन्छ। एडभान्स अप्सन्स, कस्टमाइज अनि फर्मुलाज बारहरू, फर्मुलाजहरू, प्रुफिङ अनि सेभ गरेको उसहरू फाइलहरू, डेटाहरू पनि ल्याउन सकिन्छ र यसरी यहाँबाट चाहिँ अप्सन्सको माध्यमबाट हामीले ल्याउन सकिन्छ। र अहिले मलाई चाहिँ एउटा सानो सर्टली एउटा टेबल बनाउन अलिकति धेरै टाइम लाग्छ, त्यही भएर मसँग I have already a table, so मैले हजुरलाई एउटा चाहिँ टेबल देखाउन गइरहेको छु र मैले आफै प्रिपेयर गरेको टेबल एउटा चाहिँ म हजुरलाई देखाउन चाहन्छु। ल, मैले यहाँ एउटा टेबल बनाएको छु। यो ऱ्यान्डमली टेबल हो, अन्यथा नलिनु होला। मैले यो नेमहरू चाहिँ आफ्नो भर्खरै जे आउँछ त्यही नेमहरू राखेर एउटा टेबल तयार गरेको छु। र यहाँ हजुरले सिरियल नम्बर देख्न सक्नुहुन्छ। मैले यो 18सम्म चाहिँ सिरियल वाइज गराएको छु र सिरियल नम्बरहरू त धेरै थुप्रै नै छ। र यहाँ नेमहरू राखेको छु, एज, जेन्डर, एड्रेस, भेहिकल। यो चाहिँ हेडर भयो। र यहाँ देख्न सक्नुहुन्छ अब ल यहाँ नामहरू भयो यो सिरियल वाइज। यहाँ यो drop down male and female मात्रै आउँछ, अरू टाइपहरू यहाँ आउँदैन यस्तो। यहाँ एड्रेसमा पनि यसरी चाहिँ सहजताको लागि यसरी यो यस्तो पनि गराउन सकिन्छ। भेहिकलहरूमा पनि हाम्रो एउटा क्राइटेरिया छ, कार, बाइक, साइकल, भ्यान। यति यो सर्टली चाहिँ टाइम वेस्ट नगरौँ भनेर यसरी चाहिँ बनाउन सकिन्छ। र यसको लागि यो एज पनि लिमिटेसन छ बाई। ल मैले यसलाई चाहिँ एडिट गर्नु पर्यो अथवा मोडिफाई गर्नु पर्यो, यहाँ डबल क्लिक गर्नुपर्छ। यहाँ मैले 55 राखौँ भने एज, ल हेर्नुहोस् त value enter is not valid भन्यो। यसको चाहिँ एउटा लिमिट छ। यहाँ चाहिँ अलरेडी 15 आयो। 15देखि 20सम्म चाहिँ एज लिमिट छ, त्यहाँभन्दा माथिको र तलको चाहिँ यसले अलरेडी लिँदैन। यस्तो खालको लिमिटेसन कायम हुन्छ। र जेन्डरमा पनि मेल एन्ड ओन्ली फिमेल नहुन्छ, त्यो कारणले गर्दा त्यो बाहेक अरू कुराहरू चाहिँ यसले एक्सेप्ट गर्दैन। ल हेर्नुहोस्, ए यस्तो हुन्छ।
त्यसैले यहाँ अलरेडी मेल आयो। अब एड्रेसमा पनि यो यहाँभन्दा अरू बाहेक कुराहरू लेख्नु मिल्दैन, किनकि डबल क्लिक अथवा F2, press F2 for modify। अनि यसरी चाहिँ हामीले बाइचान्सलाई काठमाडौँ लेख्यौँ भने यस्तो यसले एक्सेप्ट गर्दैन। यहाँ पाल्पा नै लेख एक्सेप्ट गर्छ यसले। त भेहिकलमा पनि लिमिटेसन छ र यस्तो यस्तो यो गर्नको लागि यसले चाहिँ हजुरहरूलाई हामीलाई कुनै पनि अफिसमा चाहिँ काम अब छिटो छरितो रूपमा गर्नको लागि यो चाहिँ हामीले गर्नको लागि यहाँ डेटा भ्यालिडेसनमा जानुपर्छ। डेटामा जाने अनि भ्यालिडेसनमा जाने अनि यो डेटा भ्यालिडेसन भन्ने अप्सन सिलेक्ट गर्ने। अनि चाहिँ अब जस्तो एजको लागि हामीले यहाँ गएर एउटा जस्तो टेक्स्ट लेन्थ गर्ने अनि यो चाहिँ यसलाई मैले यता राखिदिन्छु। एउटा टेक्स्ट लेन्थ बिट्विनमा जानुपर्छ, 15 देखि बिट्विन अनि 15 टु 20 भनेर म्याक्सिमममा राखिदिने। अनि यहाँ चाहिँ अलरेडी सिलेक्ट हुन्छ क्राइटेरिया, त्यसलाई सिलेक्ट गर्नुपर्छ र त्यसरी चाहिँ हामीले यो एज लिमिटेसन कायम गर्न सक्छौँ। यसमा चाहिँ ड्रप डाउन ऊ छैन। र अब जेन्डरको लागि ल हेर्नुहोस्, मैले यहाँ साइडमा चाहिँ मेल एन्ड फिमेल भनेर यहाँ दुईवटा उ गराएको छु। पहिला यस्तो गराउनुपर्छ र पछि चाहिँ डेटा भ्यालिडेसनमा गएर हामीले यो डेटा भ्यालिडेसनमा गएर एउटा लिस्ट बनाउनुपर्छ। लिस्ट नो लिस्ट, लिस्टमा गएर ओके गरिदिने। अनि यो सिलेक्ट गरिसकेपछि अनि यहाँ गएर रेन्जलाई यहाँ कहाँको रेन्ज हो यो यहाँ सिलेक्ट गर्नुपर्छ र ओके गरेपछि यो चाहिँ यहाँ आएर बस्छ साथीहरू। त्यस्तै गरी एड्रेसको लागि पनि हामीले लिस्ट नै बनाएका छौँ। एड्रेसको लिस्ट हेर्नुहोस्, पाल्पा, बुटवल, पोखरा, दाङ एउटा यस्तो लिस्ट छ र भेहिकलको लागि पनि एउटा लिस्ट छ। र यसरी चाहिँ डेटा भ्यालिडेसनको थ्रु अनि हामीले यस्तो गराउन सक्छौँ। र हामीले यहाँ सेटिङमा गएर इनपुट म्यासेज पनि गर्न सक्छौँ र इरर एलर्ट पनि दिन सक्छौँ। बाइ the way हामीले यहाँ चाहिँ पाल्पाको ठाउँमा काठमाडौँ राख्यौँ अथवा चाहिँ केही एड्रेस राख्यौँ भने त्यो चाहिँ यसले एक्सेप्ट गर्दैन र म्यासेज एलर्ट हुन्छ र हामीलाई एउटा इन्फर्मेसन प्राप्त हुन्छ कि यहाँ चाहिँ यसले यो कुरा एक्सेप्ट गरेन भनिसकेपछि हामीले त्यो चाहिँ एड्रेस अथवा त्यो कुरा चाहिँ राख्न मिल्दैन। र अब यो नर्मल्ली हजुरले सबट्र्याक्टिङ अनि एडिङ अनि मल्टिप्लिकेसन, डिभाइडिङ यिनी कुराहरू त यो सिम्पली कुराहरू भयो। यो त मैले चाहिँ हजुरहरूलाई अरू नयाँ अरू भिडियोहरूमा, पुरानो भिडियोहरूमा पनि चाहिँ देखाइसकेको छु र उहाँ गएर पनि हेर्न सक्नुहुन्छ हजुरले। मेरो च्यानललाई सब्सक्राइब अनि लाइक सेयर गरिदिनु होला। र यस्तै अफिसमा काम गर्ने क्रममा अब धेरै चाहिँ प्रत्येक दिनहरू यस्तै यस्तै गर्दै जाँदाखेरि हामीले यहाँ चाहिँ डेटाहरू भर्दै जानुपर्छ। अब भर्दै जाँदाखेरि यहाँ हामीले त्यस्तै गरी कुनै डेटाहरूको तपाईँले हेडिङ चाहिँ काम गर्नुपर्छ। जस्तो यसलाई चाहिँ सिलेक्ट गरेर यसमा चाहिँ यसलाई चाहिँ अब यहाँबाट सिलेक्ट गरेर यसलाई चाहिँ अब होममा गएर यसलाई बोल्ड गर्न पनि सक्नुहुन्छ र अलिकति चाहिँ अलिक पर्फर्मेन्स अलिकति राम्रो, लुक्स अलिकति राम्रो देखिन्छ यस्तो गराउँदाखेरि।
र यहाँ गएर जुनै कुनै पनि कलर चाहिँ फिल गर्न सक्नुहुन्छ। र यस्तै डेटाहरू धेरै भइसकेपछि अफिसमा काम गर्दा गर्दै अनि फेरि प्रत्येक दिनको चाहिँ यो डेटाहरू राख्ने क्रममा र कृपया मेरो यो च्यानल छ आवर नेपाल भन्ने, यसमा चाहिँ हरेक कुराहरूको भिडियोहरू देख्न सक्नुहुन्छ र यसरी चाहिँ यसलाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र धेरै चाहिँ एमएस एक्सलका भिडियोहरू यहाँ धेरै छन्। एमएस एक्सल सम्बन्धी भिडियो एडिटिङ, एमएस एक्सल कोर्सहरू थुप्रै पुरै ट्युटोरियल छ, यी सबै चाहिँ हेर्नुहोला बिचमा गएर। र च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, रातो बटन थिचेर लाइक सेयर एन्ड कमेन्ट पनि गर्नुहोला, कमेन्ट पनि छोड्नुहोला र बेल आइकन पनि थिचिदिनु होला कृपया। र त्यस्तै गरी एमएस एक्सलमा मैले यो कहाँनिर पुगेको थिएँ भन्दा अब यो चाहिँ जुन जो अफिस सम्बन्धी कुरा चाहिँ चलिरहेको थियो र यहाँ चाहिँ डेटाहरू चाहिँ फिलअप गर्ने क्रममा प्रायः हामीले अब यो लामो भइसकेपछि यो यसरी चाहिँ यो जुन चाहिँ हेडिङ हुन्छ यो चाहिँ हामीले भुलिन्छ, यहाँ के भर्ने के भर्ने भन्ने हुन्छ। यहाँ त धेरै सजिलो बनाएको छु मैले यो ड्रप डाउन मेथड, यसलाई चाहिँ यो ड्रप डाउन मेथड भन्छ। ड्रप डाउनले गर्दा धेरै सजिलो छ। कुनै कुनै ठाउँमा चाहिँ यस्तो ड्रप डाउन राख्न मिल्ने अवस्था हुँदैन र ड्रप डाउन धेरै एउटा क्राइटेरिया भएको खण्डमा मात्रै ड्रप डाउन राख्ने हो। त्यहाँदेखि धेरै एड्रेसहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्, त्यस्तोमा चाहिँ ड्रप डाउन राख्न मिल्दैन साथीहरू। त्यसैले यसरी चाहिँ काम गर्ने क्रममा अनि अप्ठ्यारो हुन्छ। त्यस कारणले हामीले यहाँ चाहिँ हेडिङ चाहिँ सदैव देखिरहोस् भन्नको लागि त्यसको लागि हामीले यो भ्यू ट्याबमा जाने अनि फ्रिज पेन्समा गएर फ्रिज पेन्स गरिदिने। अब फ्रिज पेन्स गरिसकेपछि हेर्नुहोस् यसको लुक्स हेर्नुभयो। यो चाहिँ जुन हेडिङ हुन्छ नि यो लास्टसम्म पनि हामीले कति फिलअप गर्न सक्छौँ त्यतिखेरसम्म यो देखि नै रहन्छ। र यसको एउटा यसको यो पर्फर्मेन्स बहुत राम्रो लाग्छ मलाई पनि र हजुरलाई पनि सायद राम्रो लाग्यो होला। यस्तै गरेर गर्ने। अनि अरू चाहिँ अरू कुराहरू त अरू अरू धेरैहरू पनि छन् साथीहरू। यो टेबलमा चाहिँ कम्प्लिट भइसकेपछि एउटा चाहिँ बोर्डर राख्नुपर्ने आवश्यकता हुन्छ। बोर्डरको लागि हामी यहाँ चाहिँ गएर यो बटम बोर्डरको लागि यहाँ तल यस्तो हुन्छ त्यो अप्सन हो भने यहाँ गइसकेपछि हामीले यहाँ अल बोर्डर भन्ने छ। ल मैले यहाँ नो बोर्डर गरेँ भने कस्तो देखिन्छ ल हेर्नुहोस्, तर यहाँ बोर्डर नै लागेको छ। मैले नो बोर्डर गर्छु, मैले यहाँ अल बोर्डर गरेर यो यस्तो भएको हो, यसलाई बोर्डर भन्छ साथीहरू। यसलाई यहाँ गएर हजुरहरूलाई कुन बोर्डर राख्नु पर्यो, राइटमा बोर्डर राख्नु पर्यो, लेफ्टमा, टपमा, बटममा, कुन साइडमा चाहिँ हजुरले बोर्डर राख्न चाहनुहुन्छ त्यही अनुसार यो चाहिँ लाइन चाहिँ राख्न सक्नुहुन्छ। यसलाई भन्छ बोर्डर। र त्यस्तै गरी साथीहरू यो लाइन देख्नुभएकोलाई यो भनेको यसको यहाँदेखि यहाँसम्म यो पेजको एउटा मिड पोइन्ट हो। यो यति एउटा पेजमा भएको छ र यसलाई यहाँबाट हामीले यसको लेन्थ अझै घटाउन सक्छौँ, यसको लेन्थ यसरी चाहिँ बढाउन सक्छौँ, घटाउने बढाउने कामहरू गर्न सकिन्छ। र यसलाई यसरी सेलेक्ट गरेर सेन्टरमा टेक्स्टलाई सेन्टरमा गराउन पनि सकिन्छ साथीहरू। र यहाँ मैले टेक्स्टलाई यहाँ सेन्टरमा गराएको छु, यहाँ यो सेन्टरमा, अनि यो चाहिँ लेफ्ट साइडमा छ, यो पनि सेन्टरमै छ, यो पनि सेन्टरमा, यो माथिको हेडिङ पनि सेन्टरमै राखेको छु र येलो कलरले चाहिँ फिलअप गरेको छु। र एकचोटि अब यसको हजुरले प्रिन्टको लुकअप चाहिँ लुकआउट कस्तो हुन्छ हेर्न सक्नुहुन्छ। यहाँ गएर प्रिन्ट प्रिभ्यू अप्सनमा गएर यस्तो लुकआउट हुन्छ।
यो अलिकति यसको चाहिँ मार्जिन अलिकति मिलेको छैन। मार्जिन हामीले यो त ठिकै हो, यसलाई चाहिँ हटाइदिन सकिन्छ अथवा यसलाई चाहिँ यता अलिकति यता लिएर आउन सकिन्छ। यो फिलअप गर्दै गएपछि यसरी गर्न सकिन्छ। भन्नाले यो चाहिँ जुन चाहिँ डेटा हुन्छ यहाँसम्म आइसकेपछि र साथीहरू यति गरिसकेपछि हामीले चाहिँ एक्सेलमा भएका सम्पूर्ण चाहिँ इम्पोर्टेन्स कुराहरू चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र हजुरहरूले पनि यो भिडियो राम्रोसँग कम्प्लिट रूपमा हेर्नुहोला र केही आवश्यक परेमा चाहिँ कमेन्ट गर्नुहोला, म बताउने छु। साथीहरू, म एमएस एक्सेलको यो अरू भिडियोहरू पनि चाहिँ अपलोड गर्ने क्रममा छु र मेरो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। र यस्ता कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरू लिएर म प्राय आउनेछु, त्यस कारणले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।